नमस्कार। आयुर्वेदबाट अङ्गुरको बारेमा जानकारी दिने क्रमलाई म यो भागमा निरन्तरता दिनेछु। चरक संहिताका कुराहरू सुरुमा राख्न चाहे। यो पुस्तकमा भनिएको छ, पाकेको अङ्गुरले तिर्खा, डाह, ज्वरो, दम, रक्तपित्त, घाउ खटिरा, क्षयरोग, वातपित्त रोग, उदावर्त रोग, स्वर सम्बन्धी रोग, मदात्यय, मुख तितो भइरहने समस्या, अनुहारको सुजन र खोकी चाँडै नाश गर्ने गुण बोकेको हुन्छ। यो पौष्टिक, वीर्यवर्धक, गुलियो, चिल्लो र ठन्डी गर्ने गुणको हुन्छ भनेर यो पुस्तकमा लेखिएको पाइन्छ। द्रव्य गुण सङ्ग्रह नामक पुस्तकमा दाख, गुलियो, चिल्लो, शरीरलाई ठन्डी गर्ने, वीर्य बढाउने, शरीरभित्र रहेका विभिन्न पदार्थहरूलाई आफ्नो बाटोमा हिँडाउने, त्यसलाई आयुर्वेदको भाषामा अनुलोमनी भन्छ। तथा रक्तपित्त रोग, ज्वरो, दम, तिर्खा, डाह र क्षयरोग नाश गर्ने गुणको हुन्छ। मुनक्का पचाउन कठिन, वीर्यवर्धक तथा वातविकार र पित्तविकार नाश गर्ने गुणको हुन्छ भनेर यो पुस्तकमा लेखिएको पाइन्छ। धन्वन्तरी निघण्टुमा सुरुमा यो अङ्गुरको पर्यायवाची शब्दहरू राखिएको छ। त्यसपछि भनिएको छ, अङ्गुर मुटुका लागि हितकर हुन्छ। यसले स्वर सम्बन्धी समस्यामा फाइदा गर्दछ। गुलियो स्वादको हुन्छ, चिल्लोपन मिसिएको हुन्छ, शरीरलाई ठन्डी गर्छ तथा रक्तपित्त, ज्वरो, दम, तिर्खा, डाह र क्षयरोग नाश गर्ने गुणको हुन्छ भनेर यो पुस्तकमा लेखिएको छ। त्यसपछि मुनक्काका पर्यायवाची शब्दहरू दिँदै यसको गुणको बारेमा बताइएको छ। मुनक्का गुलियो, चिल्लो मिसिएको, शरीरलाई ठन्डी गर्ने, वीर्य बढाउने, शरीरभित्र रहेका विभिन्न पदार्थहरूलाई तिनको आफ्नो बाटोमा हिँडाउने तथा रक्तविकार, वातविकार, दम, खोकी, भ्रम अर्थात् रिङ्गटा लाग्ने रोग, तिर्खा र ज्वरो नाश गर्ने गुणको हुन्छ भनेर यो धन्वन्तरी निघण्टु भन्ने पुस्तकमा लेखिएको पाइन्छ। पर्याय रत्नमाला भन्ने पुस्तकमा पर्यायवाची शब्दहरू मात्रै दिइएका छन्। भावप्रकाश संहितामा भनिएको छ, यदि अङ्गुर सुकेको छ भने यो बढी गुनिलो हुन्छ। त्यसपछि यसका पर्यायवाची शब्दहरू दिएका छन्। अङ्गुरको पाकेको फलमा दिसा पिसाबलाई तलतिर सार्ने, शरीरलाई शीतल गर्ने, आँखालाई फाइदा गर्ने, पौष्टिक र पचाउन कठिन हुने गुण हुन्छ। यो पचेपछि पनि गुलियो हुन्छ। यसले स्वरलाई फाइदा गर्दछ, हल्का टर्रो हुन्छ, दिसा पिसाब बढी गराउँछ। यसले पेटभित्र वायु बढाउँछ, वीर्य पनि बढाउँछ, कफलाई पुष्ट पार्दछ, रुचि जगाउँदछ, तिर्खा, ज्वरो, दम, वायु विकार, वातरक्त रोग र कमल पित्त रोग नाश गर्दछ भनेर यो पुस्तकमा लेखिएको छ। थप भनिएको छ, यसले पिसाब रोकिने विभिन्न किसिमका मूत्रकृच्छ्र नामका रोगहरू, नाथ्री आदि फुट्ने रक्तपित्त रोग, रिङ्गटा लाग्ने भ्रम रोग, शरीर भतभती पोल्ने डाहा रोग, शरीर अथवा शरीरको कुनै भागमा सुजन हुने रोग, शरीर झुम्म हुने, नसा लागेको जस्तो हुने मदात्यय रोग नाश गर्दछ। काँचो अङ्गुर छ भने त्यो कम गुनिलो हुन्छ, पचाउन कठिन हुन्छ र अमिलो भए यसले फेरि नाथ्री आदि फुटाउने रक्तपित्त रोग गराउँछ। मुनक्काले वीर्य बढाउँछ, पचाउन कठिन हुन्छ।
तर यो कफ विकार र पित्त विकार नाशक हुन्छ। भित्र बीज नहुने खालको अंगुरमा पनि मुनक्काकै जस्ता तर केही कम गुण हुन्छन्। पर्वततिर पाइने अंगुर पचाउन हलुको, अमिलो तथा कफ विकार र अम्लपित्त गराउने गुणको हुन्छ। पर्वतीय अंगुरको जस्तै गुण करौँदीमा पनि हुन्छ भनेर यहाँ लेखिएको देखिन्छ। मदनपाल निघण्टुमा पनि सुरुमा पर्यायवाची शब्दहरू दिइएका छन्। त्यसपछि भनिएको छ, पाकेको अंगुरले दिशा पिसाबलाई तलतिर सार्दछ। यो शरीरलाई ठन्डी गर्ने गुणको हुन्छ। धातुलाई यसले पुष्ट बनाउँदछ। तिर्खा, तर यो पचाउन कठिन हुन्छ। यसले तिर्खा, ज्वरो, दम, वाकवाकी, वातविकार, रक्तविकार र कमल पित्त अर्थात् जन्डिसलाई नाश गर्ने गुण बोकेको हुन्छ। अंगुरले पिसाब रोकिने सम्बन्धी रोगहरू, रक्तपित्त रोग, मोह, डाह, सुजन र मदात्यय रोग नाश गर्ने गुण बोकेको हुन्छ। काँचो अंगुर कम गुनिलो हुन्छ। यो पचाउन कठिन र अमिलो हुन्छ र यो धेरै खाइयो भने यसले रक्तपित्त रोग निकाल्दछ भनिएको छ। थप भनिएको छ, सानो जातको अंगुर त्यति तागतिलो हुँदैन। गाईको थुनको मुन्टो आकारको अंगुरको गुण ठुलो अंगुर समान हुन्छ। पहाडतिर हुने अंगुर पचाउन सजिलो तर अमिलो हुन्छ। यसले कफ विकार र अम्लपित्तलाई जित्दछ। मिश्री र उखुको रसमा मिसाइएको अंगुर अथवा दाखले रक्तपित्त रोग र शरीर भतभती पोल्ने रोगलाई जित्दछ। मह मिसाइएको दाखले बल दिन्छ तथा कफ विकार, थकाई र झुम्म हुने खालको नशा लागेको जस्तो हुने रोगलाई नाश गर्दछ। मिश्रीको धुलो, उखुको रस र मह समेत मिसाइएको छ दाखमा भने त्यसले त्रिदोष र शरीरभित्र रहेका दोषहरू र विभिन्न किसिमका मलहरूलाई पचाएर शरीरबाट बाहिर निकाल्दछ भनी यसमा भनिएको छ। अब म मदनादि निघण्टुबाट केही कुरो राख्छु। यो भागमा सम्भवतः यति मात्र राखिनेछ। पहिला यसमा पर्यायवाची शब्दहरू दिइएको छ। त्यसपछि दाख फलहरूमा उत्तम वीर्यवर्धक, आँखाका लागि फाइदाजनक, दिशा पिसाब सजिलैसँग बाहिर निकाल्ने, सुरुमा र पछि पछि गुलियो हुने, चिल्लो युक्त, अलिअलि टर्रो, शरीरलाई ठन्डी गर्ने, पचाउन कठिन तथा वातविकार, पित्तविकार, रक्तविकार, मुखको तितोपन, मदात्यय, तिर्खा, खोकी, बिग्रेको स्वर, दम, स्वर बसेको, घाउ र क्षयरोग नाश गर्ने गुणको हुन्छ भनेर यो पुस्तकमा लेखिएको देखिन्छ। यो भागमा मैले यति नै गरेँ, थप कुराहरू अर्को भागमा राख्नेछु। के ध्यान दिन जरुरी देखियो भने पानी पानी मात्रै छ भनेर मात्र भएन, अंगुर पचाउन कठिन हुन्छ भनेर अहिलेसम्म जति पनि मैले पुस्तकहरूबाट यहाँहरूलाई जानकारी गराएँ त्यही नै कुरा देखिन्छ। यो कुरालाई ख्याल राख्नुहोला भन्दै यस भागबाट बिदा हुन चाहन्छु। नमस्कार।